विभिन्न कारणले, विभिन्न समस्याहरूको कारणले, बीचमा जेनजी आन्दोलन, त्यसपछि निर्वाचन लगायतका कारणले पनि केही ढिलाइ भएको छ। त्यो ढिलाइ भएकोमा म यहाँहरूप्रति क्षमा प्रार्थी छु र छिट्टै अब दोस्रो सार्वजनिक सुनवाई पनि हामी जेठको अन्त्यतिर गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठेका छन्। रामसर लगायतका सञ्चारकर्मी साथीहरूले सेवाग्राहीहरूप्रति स्वयं आफै उपस्थित भएर र स्वयं सेवाग्राहीहरूसँग प्रत्यक्ष भेटेर लिनुभएको रिपोर्ट र त्यसपछि यहाँ उपस्थित हुनुभएका महानुभावहरूबाट उठेका प्रश्नहरू, धेरै प्रश्नहरूको उत्तर प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू, त्यस्तै गरेर शाखाका शाखा प्रमुखज्यूहरूले दिइसक्नु भएको छ। म त्यहाँ जान चाहन्न। समसामयिक विषयका कुराहरू पनि उठेका छन्। विगतका केही समस्याहरू सुझावको रूपमा पनि प्राप्त भएका छ। रमेश दाई लगायतका सबैको सुझावहरूलाई माङसेबुङ गाउँपालिकाले सम्पत्तिको रूपमा ग्रहण गरेको छ र ती सुझावहरूलाई कार्यान्वयनको दिशातर्फ अगाडि बढ्ने, आजैदेखि अगाडि बढ्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारी साथीहरूलाई निर्देशन पनि दिन चाहन्छु। यसै सन्दर्भमा मैले छुटाउनु नहुने प्रश्नका केही उत्तरहरू दिनुपर्ने हुन्छ। हरिजी हुनुहुन्न। हरिजीले उठाउनु भएको व्यवसायसँग सम्बन्धित कुरा, जो बेसार खेतीको कुरा उठाउनु भएको थियो, समुदायलाई, व्यक्तिलाई व्यावसायिक रूपमा अगाडि बढ्न प्रेरणा गर्ने स्थानीय सरकारको लक्ष्य, चाहना र त्यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढिराखेको छ। उहाँले उठाउनु भएको बेसार खेती र उहाँले जुन गरिराख्नु भएको बेसार व्यवसाय एकदमै उदाहरणीय कार्य गरिराख्नु भएको छ र पालिकाले केही अनुदानहरू पनि उहाँलाई उपलब्ध गराएको भन्ने जस्तो लागेको छ। तर पछिल्लो कालमा किन अर्को ठाउँमा गयो भन्ने विषय एकदमै गम्भीर उठाउनु भएको छ। यो चाहिँ नियत जस्तो देखिने खालको प्रश्न भएकोले मैले यसलाई प्रश्नाउनै पर्छ भन्ने लागेको छ। बेसार खेती व्यवसाय किन 2 नम्बरदेखि 1 नम्बरतिर गयो भन्ने नै होला सायद प्रश्न, त्यसको उत्तर मैले दिनै पर्छ। हरिजी लगायतका साथीहरूले केही व्यवसायहरू सुरु गर्नुभएको छ। कृषकहरूलाई बिउ वितरण र उत्पादन पनि सुरु गरिसक्नु भएको छ। उहाँहरूको व्यवसायलाई अझै फस्टाउनका लागि, त्यसलाई चाहिँ अगाडि बढाउनका लागि, प्रमोसन गर्नका लागि गाउँपालिका तत्पर रहेको म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामी सहयोग गर्नेछौँ। तर त्योभन्दा अर्को विषय के हो भने बेसार खेतीमै माङसेबुङ वडा नम्बर 1 का सबै घरधुरी झन्डै झन्डै 700-800 घर परिवारको एउटा सहकारी छ, महिला सहकारी, साबिकका गजरमुखी गाविस र गजरमुखी गाविसका सबै घर परिवारको त्यो सहकारी भएको हिसाबले र अत्यधिक मात्रामा बेसार उत्पादन गर्नका लागि चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुभएको र व्यवसाय पनि सुरु गर्न सक्नुभएको हुँदाखेरि त्यो व्यवसायलाई अझ सहयोग पुगोस् भनेर हामीले सहकारी मार्फत पालिकाको तर्फबाट अनुदान दिने गरेको छ। मेसिन खरिद लगायतका उत्पादनका कुराहरूमा पालिकाको तर्फबाट अनुदान दिएको छ। यसपटक मेसिन खरिद गरेर पालिकाकै उत्पादन चाहिँ बजारीकरण गर्ने लक्ष्य छ र त्यसमा हाम्रो पालिकाले सहयोग गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हरिजीलाई म एकदम प्रश्न गराउन चाहन्छु। तर मलाई भन्दा अझ धेरै प्रश्न उहाँलाई नै छ भन्ने लाग्छ। उहाँले प्रश्न मात्रै गर्नुभएको जस्तो लाग्छ, किनभने बेसार व्यवसायी हुनुहुन्छ उहाँ पनि। र मैले यति भन्दा हुन्छ होला भन्ने लागेको छ। अर्को आदिवासी जनजाति समन्वय समितिको सन्दर्भमा अघि हाकिम साहबले उत्तर दिइसक्नु भएको छ। समन्वय समितिको समयावधि सकिएको छ। त्यसैले अब हामी चाँडोभन्दा चाँडो कार्यपालिकाले कार्यविधि अनुसारको समन्वय समितिको पुनर्गठन गर्ने र उहाँहरूलाई नियुक्ति गरेर काम कारबाही अगाडि बढाउने कुरा पनि म जानकारी गराउँछु। अर्को टोल विकास संस्थाको कुरा अलिक कृष्ण सरबाट, 2 नम्बर वडा अध्यक्षज्यूबाट अलिक प्रश्न भएन कि भन्ने लाग्छ। टोल विकास संस्था गठन कार्यविधि गाउँपालिकाले पास गरेको छ। त्यो कार्यपालिकाले पास गरे अनुसारको केही ठाउँमा टोल विकास संस्थाहरू निर्माण भएको छ जस्तो पनि लाग्छ। त्यसैले त्यो कार्यविधि अनुसार चाँडोभन्दा चाँडो वडाध्यक्षज्यूले टोल विकास संस्था गठनको प्रक्रिया अगाडि बढाएर जानको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सार्वजनिक सुनाइको सन्दर्भमा उठाइएका थुप्रै कुराहरू छ, प्रतिवेदन मार्फत हामीलाई प्राप्त पनि भएको छ। यहाँ उठेका विषयहरू गतभन्दा एकदम सुधार भएको भन्ने कुराहरू आएको छ, हामीलाई त एकदम खुसी लागेको छ। तुलनात्मक रूपमा सुधारका कुराहरू छ। जनप्रतिनिधि कर्मचारीहरूप्रतिको असन्तुष्ट भन्ने कुराहरूको एकदमै कमी आइराखेको छ। केही कुराहरू सितेन खानेपानी टोलमा खानेपानीको समस्या भन्ने एउटा कुरा उठेको छ त्यो प्रतिवेदनमा, वडा नम्बर 4 को। त्यो भूगोल पनि अलिकति अप्ठ्यारो र खानेपानीको मुहानको पनि केही समस्या भएका कारणले त्यहाँ समस्या भइराखेको छ। त्यसलाई तत्काल सिक्तेन खानेपानी मात्रै होइन, झिल्के लगायतका तिन्दोबारे झिल्के चेपे लगायतका ठाउँहरूमा पनि खानेपानीको जटिल समस्या छ। ती समस्याहरूलाई सम्बोधन गर्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु र त्यसको प्रक्रिया अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र धेरै कुराहरू त मलाई लाग्छ प्रश्नको उत्तरहरू आइसकेको छ। सामाजिक सञ्जाल लगायतका कुराहरू छाएका कुराहरू उपाध्यक्षज्यूले आफै अनुगमनमा पुग्नु भएर प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर सहितको टोली गइसक्नु भएको छ। म के मात्र अनुरोध गर्न चाहन्छु भने यथार्थपरक खालका कुराहरूलाई अलिकति अगाडि बढाउँदाखेरि सबैलाई सहज हुन्छ होला भन्ने म अनुरोध मात्रै गर्न चाहन्छु। मान्छेको व्यक्तिको चरित्र हत्या गरेर आफ्नो लक्ष्य पुरा हुँदैन। कानुन छ, हामीभन्दा कानुन माथि छ। म यहाँको स्थानीय सरकारको प्रमुख, मभन्दा माथि कानुन छ। त्यसैले मान्छेको चरित्र हत्या गर्ने भन्दा पनि कानुनले के भन्छ, कानुन सम्मत अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। खोला ठेकाको सन्दर्भमा उठेका विषयहरू त्यति सहज छैन। खोला ठेका लाउन पनि सहज छैन। यसका प्रक्रिया यति झन्झटिलो छन्। EIA गरिसकेपछि त्यसको चाहिँ के अरे त्यसलाई चाहिँ स्वीकृत गराउनका लागि हामीभन्दा एक तह माथिबाट स्वीकृत गराउनु पर्यो। स्वीकृत गराइसकेपछि जिल्ला समन्वय समितिको प्रमुखको संयोजकतामा एउटा समिति हुन्छ। त्यो समितिले खोला ठेका लाउन सक्नेछ भनेर सिफारिस गर्छ राष्ट्रपति चुरे संरक्षण विकास समितिमा। राष्ट्रपति चुरे संरक्षण विकास समितिले आफ्नो टोलीहरू पठाउँछन्, विज्ञ टोलीहरू पठाउँछन् र विज्ञ टोलीहरूको फेरि प्रतिवेदन पुग्छ। त्यो प्रतिवेदन पुगिसकेपछि अनि मात्र त्यहाँबाट राष्ट्रपति चुरे संरक्षण समितिले निर्णय गरेर यति मात्रै सङ्ख्या निकाल्न पाउँछ, यो घाटमा यति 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 भनेर त्यो घाट तोकेर उहाँहरू आएर देखाएर उहाँहरूले हामीलाई अनुमति दिन्छ। त्यो अनुमति दिइसकेपछि ठेक्का प्रक्रिया अगाडि बढ्छ। ठेक्का प्रक्रिया त अहिले विद्युतीय छ। त्यसैले विद्युतीय ठेक्का प्रणालीमा कसले ठेक्का पार्छ भन्ने विषय हामीसँग सम्बन्धित हुँदैन। सामाजिक सञ्जालमा जे भनिएको छ कोठाभित्र भन्ने कुराहरू विद्युतीय ठेक्का प्रणालीबाट कसले ठेक्का पार्यो, ठेक्का पारिसकेपछि उसले आफ्नो काम कारबाही अगाडि बढाउँछ र त्यो ठेक्का परिसकेपछि रकम भुक्तानी हुन्छ। जब पालिकाको खातामा जम्मा हुन्छ अनि मात्रै हामीले त्यो खोला उत्खनन गर्ने चाहिँ अनुमति दिन सक्छ अफिसले। त्यसपछि पनि अर्को प्रक्रिया छ। जति प्राप्त राजस्व प्राप्त हुन्छ त्यो राजस्वको 40% प्रदेश सरकारलाई पठाउनुपर्छ। जब प्रदेश सरकारलाई 40% पठाउँछ र त्यसको कुल उठेको रकमका 60% मात्र गाउँपालिकाले खर्च गर्न पाउँछ। आन्तरिक स्रोत भनेको यही हो। हामी आन्तरिक स्रोत बढाउने भन्दैछौँ नि, गाउँपालिका सञ्चालन गर्नका लागि आन्तरिक स्रोतहरू यसै हो, यही स्रोतहरू हो हाम्रा करका दायराहरूलाई अगाडि बढाउने, करका दायराहरूलाई बढाउने अनि हामी बलियो हुने भन्ने हो। हामीले त्यहाँ कुनै पनि कानुनभन्दा माथि उठेर, कानुनभन्दा माथि गरेर कुनै पनि काम कारबाही अगाडि बढाएको छैन। ढुक्क हुनुभए हुन्छ। यो सार्वजनिक सुनवाई मार्फत पनि म अनुरोध गर्न चाहन्छु, यदि हामीले काहीँ कमी कमजोरी गरेका छौँ भने कानुनको दायरामा हामी आउनेछौँ, हामी कारबाही भोग्न तयार छौँ। यो कुरा ढुक्क हुनुभयो हुन्छ। हामी नियतले कहिले पनि जनप्रतिनिधिले त्यस्तो काम गर्नु हुँदैन। काहीँ पनि उपभोक्ता समिति बनाउँदा होस् या यस्ता ठेका प्रणाली लगायतका कुराहरू होस् या त सेवा दिने कुराहरूमा तपाईँले सुनिराख्नु भएको छ होला, कर्मचारीले कहीँ के अरे पैसा मागेको, कहीँ जनप्रतिनिधिले।